अझै नेवारहरूले गर्व गर्नुपर्ने एकजना श्रेष्ठ नेवारको छोरा, समाजमा हरेक स्तरबाट हरेक कोणबाट आफ्नो योगदान दिनुभयो र त्यस्तै योगदानहरू छ जसले नेवारहरूले मात्रै होइन नेपाल राष्ट्रले नै सम्बोधन गर्नुपर्ने थियो। र गर्न त नेपाल राष्ट्रले पनि उहाँले विभिन्न राष्ट्रिय पुरस्कारहरू पनि पाइसक्नु भएको छ, अझै पनि राष्ट्रले उहाँलाई सम्मान गर्नुपर्ने व्यक्तित्व हो भन्ने मलाई लाग्दछ। उहाँको म अरू धेरै भूमिका नबालिकन सरासर उहाँको परिचय दिन गइरहेको छु। पासापुच्छर गुठीले आज उहाँलाई सम्मान गर्न लागेकोमा साह्रै नै साँच्चीकै गर्व लागिरहेको छ र उहाँको परिचय दिन पनि मलाई त्यति गर्व लागिरहेको छ। उहाँ हुनुहुन्छ डाक्टर कविताराम श्रेष्ठ। उहाँ आजभन्दा 2004 सालमा ओखलढुङ्गाको राम बजारमा बुवा नन्दराम र आमा मनमायाको कोखबाट रामबाबु श्रेष्ठको नाममा जन्मिनुभयो र पछि उहाँ बिस्तारै आफ्नो पढाइको सिलसिलामा र कामको सिलसिलामा फेरि काठमाडौँ नामनगरमा बस्न थाल्नुभयो। उहाँलाई सौभाग्य भनौँ मेरो, म सानै हुँदाखेरि 8-10 वर्षको हुँदाखेरि मैले पहिलोपटक देख्न पाएको थिएँ। उहाँ पोखरा र पोखराको छेउछाउको गाउँहरूमा विभिन्न देशका टुरिस्टहरू लिएर जाने गर्नुहुन्थ्यो र म सानै थिएँ र उहाँलाई हेरिरहन्थेँ। त्यस्तै कारण उहाँ मेरै घरमा पनि उहाँले धेरै पटक त्यस्तो विदेशी पर्यटकलाई लिएर जानु गर्नुहुन्थ्यो र उहाँले एकचोटि मेरो बुवासँग भन्नुभएको मलाई याद छ, बुवा यो व्यक्ति यस्तो छ, कालो छ। उहाँले एकजना कालो व्यक्ति लिएर जानुभएको थियो अफ्रिकन मूलको, र ऊ चाहिँ संयुक्त राष्ट्रसङ्घको दोस्रो व्यक्ति हो र उहाँले दिनको 90,000 तलब खानुहुन्छ यतिखेर भन्नुहुन्थ्यो नेपाली रुपियाँमा। मलाई अचम्म लाग्थ्यो, 90,000 रुपियाँ पनि तलब खाने मान्छेहरू हुन्छ भने उहाँले त्यस्तो व्यक्तिहरूलाई पनि नेपालमा घुमाउनु भएको छ। त्यस्तै राजा वीरेन्द्रको विवाहमा होला, त्यतिखेर पनि उहाँले चार्ल्स प्रिन्सलाई पनि नेपालमा घुमाउने सौभाग्य प्राप्त गर्नुभएको थियो र त्यो कुरा हामीले पढ्न पाएका थियौँ। र उहाँले त्यो पर्यटकीय क्षेत्रमा गर्नुभएको केही योगदान हो भने साहित्य क्षेत्रमा पनि उहाँको उत्तिकै योगदान छ। उहाँले समाजशास्त्रमा एमए पछि पिएचडी गरेर फेरि समाजशास्त्रमा संस्कृतिमा विशेष अध्ययन गर्नुभयो र त्यसै अन्तर्गत उहाँले 31वटा किताबहरू नेपाली साहित्यलाई दिनुभएको छ, जुन अति ठुलो योगदान हो एउटा देशको लागि। र त्यसमा उहाँले कथा, कविता, उपन्यास, बालकथा, बाल उपन्यास, बाल चित्रकथाहरू गरेर धेरै किताब लेख्नुभएको छ। त्यस्तै कथा उपन्यासहरू मात्रै होइन, उहाँले नाटकहरू तिनवटा नाटकहरू पनि लेख्नुभएको छ र त्यसलाई फिल्ममा पनि परिवर्तन गरेर उहाँले आफै कथा, पटकथा र संवादहरू पनि लेख्नुभएको छ र आफैले अभिनय पनि गर्नुभएको छ। र अर्को दृष्टिबाट हेर्दाखेरि उहाँले फेरि कुनै समयमा राजनैतिक नियुक्ति लिएर गृह मन्त्रालय, गृहमन्त्री र उप प्रधानमन्त्रीहरूको पनि सल्लाहकार भएर बस्नुभएको थियो भने उहाँलाई नेपाल सरकार र अन्तर्राष्ट्रिय स्तरबाट पनि विभिन्न पुरस्कारहरू पाउनुभएको छ र त्यसमा उहाँले 10वटा पुरस्कारहरू विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्नुभएको छ, जस्तो युवा वर्ष पुरस्कार, उत्कृष्ट लेखक पुरस्कार जस्ता।